नमस्कार, म रेजा थापा।
महोत्सव शिवाकोटी।
नेपाल एस्ट्रोनोमिकल सोसाइटीको साप्ताहिक बुलेटिनको पाँचौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन।
विद्यार्थीहरूले गरे मंगलको अध्ययन।
आठौं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको लोगो आह्वान।
विज्ञान र कला के होला त सम्बन्ध?
शनि र बृहस्पति ग्रहका उपग्रहहरूमा खोज तीव्र।
र 500 ताराहरूको सामूहिक जन्म। अब बुलेटिन विस्तारमा।
गत हप्ता हाम्रा कनिष्ठ सदस्यहरूले मंगलको बारेमा अध्ययन गरेका छन्। नासा मार्स मिसन स्टुडेन्ट च्यालेन्जमा सहभागी विद्यालय तहका विद्यार्थीहरूले 5 हप्ते कार्यक्रमको पहिलो साता मंगल ग्रहको बारेमा बुझ्ने प्रयास गरे। सहभागीहरूलाई मंगल ग्रहको बारेमा गहिरो बुझाइ बनाउन विभिन्न सन्दर्भ सामग्रीहरू इमेल मार्फत उपलब्ध गराइएको थियो। साथै ती सामग्रीहरूको अध्ययन पश्चात उनीहरूको मंगल ग्रह तथा यस सम्बन्धी अन्तरिक्ष मिसनहरू सम्बन्धमा आफ्नो धारणा भिडियो मार्फत बुझाउन भनिएको थियो। हेरौँ विद्यार्थीहरूले कस्तो धारणा बनाएका छन्।
हाम्रो अर्थको वरिपरिको हेभेनली बडिजमा सबैभन्दा फेभरेबल कन्डिसन्स भएको चाहिँ मार्समा नै हो ह्युमन्सहरूको लागि। सो अभियसली मार्स नै हाम्रो फर्स्ट स्टेप हुनुपर्छ स्पेस एक्सप्लोरेसनको लागि।
We know that there was presence of oceans on the Mars billions of years ago. Also, Mars still have the presence of water in the form of ice, most of which are trapped below the surface, and some of them are present in the polar caps. And Mars also have oxygen on the surface in the form of limonite.
Mars is a red planet with the surface containing the iron oxide with the average temperature of minus 60 degrees Celsius. At the pole of Mars, there is a dry ice and a less amount of water in the form of ice.
So our rover enters the Martian atmosphere inside an engineered body with a lot of velocity. Now we want it to slow down, and the air resistance is just not high enough to do the job. So we use parachutes. Now parachutes can get the speed to about 200 miles an hour, which again is too high. So we cut off the parachutes after some time and start firing up these motor engines, and it makes the body act like a rocket. It starts going up.
कार्यक्रमको दोस्रो चरण अन्तर्गत यो साता यी विद्यार्थीहरू मंगल ग्रहमा कसरी जाने भन्ने योजना बनाउनेछन्। सहभागीहरूले यो साता कस्तो धारणा बनाउला त आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ।
नेपाल एस्ट्रोनोमिकल सोसाइटीले एस्ट्रोनोमी ओलम्पियाडमा विद्यालय तहका प्रतिस्पर्धी विद्यार्थी मात्र नभई अन्य सबै तहका महानुभावहरूको सहभागिता होस् भन्ने हेतुले हरेक वर्ष ओलम्पियाडको लागि प्रतिस्पर्धा गराउँदै आएको छ। यसै अनुरूप आठौं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको लागि आजबाट आवेदन खुला गरिएको छ। इच्छुक महानुभावहरूले आफ्नो सृजना यही माघ 19 गतेसम्म हाम्रो कार्यालयमा अनलाइन फारम मार्फत बुझाइसक्नुपर्नेछ। एक व्यक्तिले बढीमा 3वटा सृजना आवेदन दिन सक्नेछन्। कार्यक्रममा पूर्व विजेता तथा आवेदकले पुनः आवेदन दिन पाउनेछन्।
प्रतियोगितामा हालसम्म कपिल रोकाया, योन्जन जेन्सुन, सन्दीप तिवारी, सम्राट राई, सफल श्रेष्ठ, रेमन वाला तथा सुनिल खड्गीले विजेताको उपाधि हासिल गरिसकेका छन्। आवेदन दिइएको लोगोमा नेपाल शिक्षा तथा एस्ट्रोनोमी ओलम्पियाड झल्किनु पर्नेछ। प्राप्त लोगोहरूबाट एउटा लोगो यो वर्षको लोगोको रूपमा घोषणा गरिनेछ भने विजयी प्रतिस्पर्धीले पुरस्कार स्वरूप नगद रु 5000 तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिता सम्बन्धित विस्तृत जानकारीको लागि www.nepalastronomicalsociety.org/olympiad हेर्नुहोला।
आज एक फरक प्रसङ्ग। यो श्रृङ्खलासँगै हामी यहाँहरूमाझ स्थलगत बुलेटिन समावेश गर्ने जमर्को गर्दैछौँ। नेपालले राष्ट्रिय शिक्षा नीति 2076 लागू गर्दै गर्दा स्टेम शिक्षालाई जोड दिएको छ भने राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन 2076 ले पनि नवप्रवर्तनका लागि स्टेम शिक्षालाई जोड दिएको छ। देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने विश्वविद्यालय तहमा पनि काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले 2075 सालदेखि स्टेम एजुकेसनमा एमफिल कार्यक्रम सञ्चालन गर्यो। त्यस्तै गत माघ 8 गते काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यक्षेत्रमा पर्ने 25 सामुदायिक विद्यालयसँग स्टिम क्लब स्थापनाको लागि सहमति गरेको थियो। सहमति अन्तर्गत प्रत्येक विद्यालयले क्लब स्थापना गर्न रु 1 लाखको आर्थिक सहयोग प्राप्त गर्नेछन्। सहमति अनुसार 2078 असार मसान्तसम्म क्लबहरू गठन गरिसक्नुपर्नेछ।
स्टेम शिक्षा भन्नाले साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ तथा म्याथमेटिक्स हो भने यसमा कलालाई संयोजन गरी स्टेम शिक्षाको अवधारणा आएको हो। स्टेम शिक्षाको यसै अवधारणालाई आधार मानेर आज हामीले ललितपुरमा गत माघ 4 गतेदेखि सञ्चालित नेपालमा समकालीन कला नामक प्रदर्शनीको एउटा फिल्ड रिपोर्ट प्रस्तुत गर्दैछौँ। सहभागीहरूलाई हामीले यो कला प्रदर्शनीबाट स्टेम शिक्षालाई कसरी बुझ्न र बुझाउन सकिन्छ भन्ने प्रश्न गरेका थियौँ। हेरौँ उहाँहरूको विचार।
डे टु डे लाइफमा दुईटा इन प्यारलल जाने कुरा नै जस्तो लाग्छ। साइन्स पनि अहिलेको मोडर्न वर्ल्डमा एकदमै नेसेसिटी, थाहा हुनुपर्ने कुरा सँगैसँगै आर्टले पनि त्यसलाई चाहिँ नि ब्यालेन्स गर्छ जस्तो लाग्छ। It's like two sides of coin भने जस्तो, होइन?
बेसिक हामीले पढ्दाखेरि बनाउने स्केचदेखि लिएर त्यसमा हरेक आर्टिस्ट चाहिन्छ नै, त्यो एकदम बेसिक कुरा हो। पछि हामीले अब हरेक कुरा हो भने त्यो अब एउटा म्याथमेटिक्समा पनि एड गर्ने सर्टेन लाइन कोर्दा पनि it's part of आर्टै भन्ने म ठान्छु। यो चाहिँ एकदम साइन्सलाई पनि चाहिने चिज हो र अरूलाई पनि आर्ट भनेको एकदम जरुरी सब्जेक्ट हो भन्ने चाहिँ मलाई जस्तो लाग्छ।
साइन्समा कहिलेकाहीँ प्लान्ट्सहरूको केही ड्रहरू गर्नु पर्यो भने आर्ट पनि रिलेट हुन्छ।
टिचरले ड्र गर्न दिन्छ। There's a blank page in the side, we write. There's a blank page and we like draw in the blank page like volcano exploding, water and all.
Relate त त्यति धेरै छैन, किनभने आर्टमा चाहिँ नि अलिकति त्यो तर रिलेट हुने चाहिँ नि एउटा फनको कुरा हो। फन त भइहाल्छ सबै सब्जेक्टमा।
कनेक्सन छैन होला, केही सेम छैन, केही ड्रइङ हुँदैन।
मेरो पेन्टिङमा चाहिँ हरेक फिल्डको वुमेनहरूको इन्सपिरेसनले म पेन्टिङ गर्छु। मलाई धेरै सिनियर कुनै पनि फिल्डमा महिलाहरू जसरी अघि बढिरहेका छन्, डेफिनेटली साइन्सको पनि जरुर साइन्स फिल्डमा हामी महिलाहरू चाहिँ कमी छ, तर पनि कुनै न कुनै एङ्गलबाट उहिलेदेखि अहिले इन्जिनियरिङ हो, साइन्समा छ, तर त्यसको पनि इन्सपिरेसनले नै मैले यो अहिले महिला पेन्टिङहरू महिलाकै फर्ममा बनाएर हुन्छु, उहाँहरूकै फिलिङ्सलाई लिएर मैले पेन्टिङ गरेर हुन्छु।
Moon, moon rocks, Earth, Jupiter, Saturn, Mars,
Earth, sun अनि स्पेसमा ग्यालेक्सीहरू इमेजिन गरेर बनाउँछु, अनि त्यसमा अलिकति मेरो पनि एब्स्ट्र्याक्टहरू थप्छु।
Sun, Earth, and I make the sun like the whole sun, big one, and the small one also. Earth,
Solar system, galaxy हुन्छ, मुन, सन, प्लानेट।
ललितपुरको एकान्त कुना स्थित HV कम्प्लेक्समा आयोजित यो प्रदर्शनी माघ 18 गतेसम्म सञ्चालन हुनेछ। जाने होइन त हेर्न।
शनि ग्रहको उपग्रह टाइटनमा रहेको सबैभन्दा ठूलो तरल मिथेनको समुद्र क्र्याकेन मेयरको गहिराई मापन भएको छ। क्यासिनी मिसनको अन्तिम फ्लाइबाईको तथ्याङ्कहरूको अध्ययन गरी प्रकाशित गरिएको एक शोध अनुसार क्र्याकेन मेयर टाइटनको सबैभन्दा ठूलो तरल मिथेन समुद्रको गहिराई कम्तीमा 304 मिटर रहेको जनाइएको छ। यस खोजमा क्यासिनी मिसनको रेडार अल्टिमेटरबाट प्राप्त तथ्याङ्कहरूको अध्ययन गरिएको थियो। यस अध्ययनले भविष्यमा हुने रोबोटिक सबमरिन मिसन अर्थात् समुद्रको भित्री भागमा पठाइने मिसनमा मद्दत हुने जनाइएको छ।
बृहस्पति ग्रहको उपग्रह ग्यामिनेटको उत्तरी ध्रुवमा पानीको बरफको नक्साङ्कन गरिएको छ। सन् 2019 डिसेम्बर 26मा जुनो स्पेसक्राफ्टमा रहेको जोभियन इन्फ्रारेड अरोरल म्यापर जिरामद्वारा केही तथ्याङ्कहरू सङ्कलन गरिएको थियो। सोही तथ्याङ्कहरूको अध्ययन पश्चात ग्यामिनेटको उत्तरी ध्रुवमा रहेको पानीको बरफको नक्साङ्कन गरिएको हो। यो नक्साङ्कनलाई पृथ्वीमा रहेका अन्य टेलिस्कोपको अध्ययनसँग तुलना समेत गरिएको छ। साथै जुनो स्पेसक्राफ्टको यस अध्ययनको मद्दतले पानीको बरफ बाहेक hydrated magnesium salt, ammonia, carbon dioxide तथा अन्य प्राङ्गारिक अणुहरू अर्थात् अर्ग्यानिक मोलिक्युलहरू समेत रहेको देखिएको छ।
थेया 456 स्टेलर स्ट्रिममा 500 ताराहरू एकैपटक जन्मिएको एक अध्ययनले देखाएको छ। गाया स्पेस टेलिस्कोपबाट प्राप्त विभिन्न तथ्याङ्कहरूको सूक्ष्म अध्ययनबाट यी 500 नयाँ तारा स्टेलर स्ट्रिममा रहेको पत्ता लागेको हो। प्राय ताराहरू क्लस्टर अर्थात् समूहमा भेटिने हुनाले स्टेलर स्ट्रिम अर्थात् सिधा धर्कामा लामबद्ध ताराहरू भने दुर्लभ मानिने गरिन्छ।
यी 500 नयाँ ताराहरू भने एकपछि अर्को सिधा धर्का जसरी एउटै दिशामा अघि बढिरहेको देखिएकाले हाल चर्चाको विषय बनेको हो।
ताराहरूको समूहको नयाँ आकार पत्ता लाग्न थालेसँगै यसको अध्ययन थप रोचक बन्दै गएको छ। अनुसन्धान अनुसार समूहमा रहेका यी ताराहरू टाइडल फोर्सका कारण लामबद्ध बन्न पुगेको अनुमान गरिएको छ। बाहिरी तारापुञ्जमा स्टेलर स्ट्रिम सजिलै देखिने भए तापनि हाम्रो आफ्नै तारापुञ्जमा भने यसको अध्ययन कठिन हुन्छ।
अन्त्यमा प्रमुख बुलेटिन पुनः एकपटक।
विद्यार्थीहरूले गरे मङ्गलको अध्ययन।
आठौं राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको लोगो आह्वान।
विज्ञान र कला के होला त सम्बन्ध?
शनि र बृहस्पति ग्रहका उपग्रहहरूमा खोज तीव्र।
र 500 ताराहरूको सामूहिक जन्म। आजलाई नासो बुलेटिनको श्रृङ्खला यति नै। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? तल कमेन्ट बक्समा गएर आफ्नो अमूल्य सुझावहरू राख्नुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
आउँदो आइतबार साँझ 7 बजे नयाँ श्रृङ्खला लिएर यहाँहरूमाझ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।
धन्यवाद।